स्वागत छ।
हस्, ल सबैलाई नमस्कार, सेवा रेखा।
सर, अहिले यो धरानमा यो जो विजयपुरको चिन्डोको कुरो आएको छ नि, यसबारेमा तपाईँ जानकार पनि हुनुहुन्छ भन्ने कुरा सुन्यो।
हजुर,
खास त्यो चिन्डो चाहिँ 18 बुँदे सहमति गरेर राखिएको भन्ने कुरा आएको छ।
हजुर हजुर।
किराँत याक्खा र याक्थुङ चुम्लुङ बिचमा र चारवटा जातीय संस्था बिचमा, त्यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न सर।
पृष्ठभूमि चाहिँ ठ्याक्कै यो 2074 सालमा एउटा मुभमेन्ट उठाएको थियो, यो विजयपुर बचाउ आन्दोलन भनेर। ठ्याक्कै यसको आधिकारिक समिति चाहिँ विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति भनेर गठन भएको थियो। तत्कालीन हाम्रो नेफिन धरानको अध्यक्ष एवं कियाचु धरानको पनि अध्यक्ष हाम्रो सुभाष चन्द्र उपचङवाङज्यूको नेतृत्वमा। त्यसपछि निकै समय निकै महिना घम्साघम्सी पनि भयो। अलिक पछाडि राजनीतिक नेतृत्वलाई दिने भइसकेपछि फेरि त्यो सङ्घर्ष समिति पुनर्गठन भइसकेपछि हाम्रो लिम्बुवानका नेता थाङसाङ लाउतीज्यूको संयोजकत्वमा चाहिँ सङ्घर्ष समिति बनाएको थियो। त्यो चाहिँ 18 बुँदेको विपक्षमा अनि पानी ट्याङ्की जुन चाहिँ यो एसियाली विकास ब्याङ्कको यो एकीकृत सहरी विकास परियोजना IUDP को प्रोजेक्ट अन्तर्गत झन्डै चान्चुन 2.25 अरब नेपाली रुपियाँको चाहिँ परियोजना सञ्चालन भइरहेको थियो। र त्यो क्रममा चाहिँ विभिन्न ठाउँमा अब ट्याङ्कीहरू बनाउने क्रममा यो विजयपुरमा पनि एउटा सब सिस्टम अन्तर्गत 6.5 लाख लिटरको एउटा क्षमताको चाहिँ रिजर्भर बनाउने भन्ने थियो। हो, त्यसको पक्षमा लाग्नेहरू चाहिँ जम्मा अब चारवटा संस्था थिए। किराँत याक्थुङ चुम्लुङको केन्द्र र जिल्ला, किराँत याक्खा छुम्बाको पनि केन्द्र र जिल्ला, किराँत सुनर सेवा समाजको पनि केन्द्र र जिल्ला र अल्टिमेटली किराँत राई याक्खाको सुनसरी जिल्ला हो। उहाँहरूको एउटा ग्रुप थियो जिल्ला र केन्द्रीय स्तरको। उहाँहरूले चाहिँ 6 कट्ठा फडानी गर्न दिने, रुख पनि काटेको छ, झन्डै त्यहाँ 117 भन्दा बढी रुखहरू कटान भएको छ। र 6वटा कट्ठामा 2 कट्ठा चाहिँ पूजास्थलको रूपमा प्रयोग गर्ने र बाँकी चाहिँ 4 कट्ठा चाहिँ ट्याङ्की बनाउन दिने भन्ने एउटा सहमति भएको थियो क्या। त्यसको विपक्षमा चाहिँ यो सङ्घर्ष समिति गठन भएपछि दुई फ्याक भएको थियो समुदाय नै। तर के भने त्यहाँ प्रतिरोध भयो, डोजर चल्यो। तत्कालीन मेयर हाम्रो तारा सुब्बा जो अब अहिले स्वर्गीय भइसक्नु भएको छ, ट्याङ्की चाहिँ बनेन, तर त्यो 18 बुँदे चाहिँ स्टिल एक्टिभ थियो क्या। हो, त्यो सहमतिले के भने एउटा बुँदामा चाहिँ 4 किराँतजन्य सङ्गठनको चाहिँ नेतृत्वमा त्यहाँ संरक्षण गर्ने, साझा संस्कृति झल्किने प्रतीकहरू बनाउने, संरचना बनाउने भन्ने थियो। त्यसकै बलमा टेकेर अब यो अगाडि चाहिँ बन्या होइन, मेरो जानकारीमा यो 2 वर्ष अगाडि भनेको 2081 सालमा चाहिँ स्थापना भएको यो वाबु चाहिँ र अरू अरू संरचनाहरू।
2 वर्ष अगाडि भन्नाले को हुनुहुन्थ्यो मेयर सर त्यतिखेर?
तत्कालीन अब सुनचरी अध्यक्ष त मेरो विचारमा हाम्रो अहिलेको राजेन्द्र राई नै हुनुहुन्छ जस्तो लाग्छ, हुनुहुन्थ्यो होला, अहिले पनि स्टिल हुनुहुन्छ।
राजेन्द्र राई।
त्यसपछि उहाँहरूको इन्ट्री चाहिँ त्यसरी भयो। सो त्यो सहमतिलाई टेकेर भयो भन्ने।
त्यतिखेर मेयर चाहिँ को हुनुहुन्थ्यो?
मेयर अब 81 साल भने चाहिँ त अब योभन्दा अगाडिको निवर्तमान मेयर हर्क साम्पाङ नै हुनुहुन्थ्यो भन्ने हो।
त्यो चिन्डो जहाँ राखिएको छ नि अहिले, त्यो चाहिँ 2 वर्ष अगाडि मात्रै राखिएको हो?
यो 81 सालमा ठ्याक्क अहिले जुन त्यो भग्नावशेष भन्छौँ, विजयपुरको सेन्ट्री पोस्टमा भएको एरियामा चाहिँ गाडिएको वाबु चाहिँ 2081 सालमा मात्र देखा परेको, त्योभन्दा अगाडि चाहिँ थिएन।
81 सालमा मात्रै राखेको। ओहो, थिएन है।
अब तनाव चाहिँ त्यहाँबाट सिर्जना भयो भन्ने हो हाम्रो आकलन।
त्यतिखेर तपाईँहरूले त्यो कुरा किन उठाउनु भएन? यतिखेर चाहिँ त्यो कुरा आइरहेको छ एकदमै जोडतोडो छ।
त्यो कुरा सामान्य सुसुप्त ढङ्गले उठ्या हो। तर हाम्रो चाहिँ के थियो भने मेरो लाइन चाहिँ अथवा हाम्रो अधिकांश लाइन सिधा द्वन्द्वमा जानु हुँदैन भन्ने, काहीँ न काहीँ अब जस्तो होला धेरै कुराहरू बहसमा छ होइन, यो राई लिम्बूको बिचमा अथवा याक्थुङ लिम्बूको खम्बुहरूको बिचमा। तथापि यो पूर्वमा बस्ने एकदमै महत्त्वपूर्ण र जिम्मेवार समुदाय भएको हिसाबले यो प्रदेशमा बस्ने पनि धरानमा पनि अब बाहुल्यताको हिसाबले राई लिम्बूकै छ होइन, त्यो सिधा टेन्सनमा जानुहुन्न भनेर एक प्रकारले त्यसलाई सहेरै बस्या हो हामीले। तर के हो भने यसको निचोड चाहिँ निस्केन र हाम्रो जिम्मेवार संस्थाहरू जो यो जातीय संस्थाहरू छ, चाहे त्यो चुम्लुङ होस् या याक्खा, उहाँहरू पनि बस्नुभयो क्या त्यो डायलगमा। त्यसले पनि अलिकति स्थिति चाहिँ बिग्रन मद्दत गरेको हो कि भन्ने हो हाम्रो आकलन। तर अहिलेको इस्यु चाहिँ फेरि वाबु होइन खासमा, वाबु चाहिँ अहिले देखा परेको त्यो चाहिँ पुरानो इस्यु झल्क्यो। खासमा यो समाधिको विषय हो, जुन चाहिँ जेठ 3 गते हामीले होइन, जस्तो हाम्रो विष्णु थाम्देन, मसुवाई माफे र केही अभियन्ताहरू जाँदाखेरि चाहिँ त्यो हामीले भत्किएको अवस्थामा फेला पऱ्यौँ, इस्यु चाहिँ त्यहाँबाट उठ्या हो। तर डाइभर्सन चाहिँ फेरि वाबु भर्सेस सिलाम साक्मा अथवा लिम्बू खम्बुकोमा गयो भन्ने हो।
अब एक समुदायले चाहिँ अब राखिसक्यो, वाबु चिन्डो राखिसक्यो, अब त्यो हटाउनु उपयुक्त हुँदैन भन्ने छ।
हजुर
एक समुदायको चाहिँ कुरो के छ भने त्यहाँबाट चिन्डो हटाउनै पर्छ भन्ने छ।
हजुर।
अब ऐतिहासिक दस्तावेजले पनि त्यही भन्छ भन्ने कुरा आइरहेको छ। त्यो वाबु चाहिँ चिन्डो चाहिँ ती बस्दा ठिक हो कि के हो त सर?
अब मेरो चाहिँ यस्तो छ, वाबु मात्र होइन, कुनै पनि संरचना जसले चाहिँ विजयपुरको इतिहासलाई चाहिँ खलल पुर्याउँछ, बिगार्छ, चाहे त्यो याक्थुङबाट पनि भएको हुनसक्छ, राई र लिम्बू मात्र होइन, सम्भवतः अरू खस आर्यबाट पनि भएको होला। जस्तो हामीले यहाँ खालि हामीले चाहिँ टार्गेट गर्यो कि खालि राईलाई मात्र भन्नु त्यस्तो होइन। वाबुको विषयमा त मेरो त पर्सनल त्यस्तो केही पनि छैन इगो। जस्तो साकेला नाचिरहेको छैन धेरै ठाउँमा, यो विजयपुर मात्र होइन नि, अहिले पनि तपाईँले हेर्नुहुन्छ भने अधिकांश चोकहरूमा वाबुहरू अब कुनै ठाउँमा सिलाम साक्मा होला, थपघट मात्र भन्ने कुरा हो, कम बढी। अब त्यसै गरी बुद्धिस्टहरूको संरचना पनि छ, त्यस्तो ठुलो तनाव चाहिँ होइन। केही केही ठाउँमा चाहिँ तनाव भएको होला।
भनेपछि त्यो वाबु जहाँ राखिएको छ नि चिन्डो विजयपुर दरबारमै, त्यो नहट्दा पनि समस्या छैन नि त सर?
नहट्ने भन्दाखेरि पनि यो चाहिँ अब ऐतिहासिक, हामीले त्यो 74मा के चाहिँ माग उठाएको थियो भने यो सिलाम साक्मा गाड्ने, शालिग बनाउने, वाबु गाड्ने भन्ने नै होइन। हाम्रो विजयपुर चाहिँ अलिक बढी ऐतिहासिक पुरातात्विक महत्त्वको हो। यसको विकास र प्रवर्धन र संरक्षणको लागि चाहिँ यसको भिन्नै मोडलबाट यो चाहिँ चोकमा शालिग बनाएको जस्तो ठाउँ होइन क्या। जस्तो अहिले तपाईँको ऐतिहासिकताको कुरा गर्नुभयो भने धरानको कुनै पनि चोकको इतिहास चाहिँ सबैभन्दा कान्छो हो विजयपुरको तुलनामा। विजयपुर चाहिँ सबैभन्दा जेठो चिनारी हो क्या यो समग्र धरान उपमहानगरपालिकाकै। त्यसले गर्दा अलिक जिम्मेवार ढङ्गले यसको संरक्षणको कुराहरूमा, यसको प्रवर्धनको कुरामा चाहिँ होइन, यसलाई सम्पदाको रूपमा लिनुपर्छ कि भन्ने हो। अनि अलिक बढी अब यो एउटा समुदायको इतिहाससँग पनि गाँसियो होइन, त्यसले गर्दा अलिक संवेदनशीलता चाहिँ प्रकट गरे हो होइन, सिधै भन्दाखेरि हाम्रो याक्थुङ लिम्बू समुदायले। तर अब वाबु चाहिँ कुन इन्टेन्सनले गाडियो भन्ने पनि फरक पर्छ क्या त्यो चाहिँ। अथवा मठ मन्दिरभन्दा अतिक्रमण या इन्क्रोचमेन्ट गर्ने ढङ्गले बन्यो भने त्यो चाहिँ आपत्तिजनक हो।
त्यो वाबु चिन्डो चाहिँ राजेन्द्र राईजीले चाहिँ सुनसरीको किराँत देवाखाको अध्यक्षज्यूले चाहिँ त्यो चाहिँ तिलक राईको पालामा 18 बुँदे सहमति गरेर चाहिँ गाडिएको हो, राखिएको भन्नुभएको थियो होइन, उहाँ छ।
हो, त्यही नै उहाँहरूको भर्सन त्यही छ।
तर फेरि 2 वर्ष अगाडि भनेपछि हर्क साम्पाङको पालामा देखियो होइन, कसरी आयो कुरो सर?
हो, अब त्यो चाहिँ कसरी आयो त्यो अब यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ, किन तत्कालीन मेयरकोमा, योभन्दा अगाडिको मेयरकोमा भएन र निवर्तमान मेयरज्यूको पालामा भयो। अब त्यो चाहिँ भेस्टेड इन्ट्रेस्टहरू हुनसक्छ। अब यस्तो छ क्या हाम्रो यो
तर तपाईँलाई चाहिँ त्यो 2 वर्ष अगाडि मात्रै राखिएको भन्ने कुरामा तपाईँ स्योर हुनुहुन्छ है?
स्योर त्यो त भिडियोहरू आएको छ, फोटोहरू आएको छ, त्यसमा अब त्यो अनुहारहरू होइन त्यहाँ संलग्न जो चाहिँ गाड्ने बेलामा होइन।
अब सरले सपाट एन्सर के दिनु पऱ्यो भने नि सर, तपाईँले चाहिँ त्यो चिन्डो चाहिँ त्यहाँ राख्दाखेरि उपयुक्त हो कि होइन?
उपयुक्त कुनै पनि संरचना इन्क्लुडिङ हामीले त के भनेको छ भने अब त्यो पछिल्लो समयमा उहाँले यो रिसेन्टली ढोल राख्नु भएको छ।
अरू के के राखेको छ चिन्डो बाहेक सर त्यहाँ?
अब उहाँ मात्र होइन, हाम्रै याक्थुङ समुदायबाट पनि अनधिकृत रूपमा बनिया होला होइन, त्यो पनि अध्ययन गरौँ। त्यसो त हामीलाई मात्र भन्यो भने छ, हामीले त जस्तो हिन्दूहरूमाथि पनि प्रश्न गरेका छौँ।
ए हिन्दूहरूको पनि छ है?
जस्तो हामीले यो पञ्चकन्या मन्दिरको कुरादेखि लिएर बिन्दावासिनी मन्दिरकोमा अब त्यो बन्नु हुन्थ्यो हुन्थेन, त्यो बनिहाल्यो भन्ने एउटा विषय हो। तर पुरातात्विक महत्त्वको भनिसकेपछि भोलि यसलाई रिस्ट्रक्चरिङ गर्दा मेरो चाहिँ मान्यता ती यावत संरचनाहरू चाहिँ पूर्ववत अवस्थामा फर्काइनुपर्छ या अन्यत्र स्थानान्तरण हुनुपर्छ, भत्काइनु हुँदैन। तर त्यसलाई एकदमै कुशलतापूर्वक अरू नै ठाउँ सारियो भने त्यसले फरक पार्दैन भन्ने हो। जस्तो भानुचोकको कुरा पनि आउँछ नि बेला बेला नि त, मूर्ति हटाउने राख्ने भन्ने विषयमा यदि त्यो बाइपास नगर्ने हो भने अथवा त्यो भोलि सडकको लेनहरू विस्तार गर्दा त्यसले अवरोध खडा गर्छ भने हटाउनु पर्यो। त्यसले त कुनै अब समुदायको कुनै भाषिक समुदायको आस्थामा त चोट पुग्ला, तर संवाद गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हो। यो वाबुको सवालमा अरूको संरचना पनि त्यही हो। त्यही भएर मैले एकमुष्ट अघि भने नि, यो चाहिँ फेरि प्राचीन स्मारक ऐनभित्र पनि परेको हुनाले भोलि पुरातात्विक विभागको पनि ध्यान आकर्षण भयो भने मेरो विचारमा धेरै कुराहरू अवैधानिक हुनसक्छ। अहिले जो जसले संरचना बनाइराख्नु भएको छ नि होइन, एउटा होडबाजीमा, ती सबै कुराहरू चाहिँ फर्काउनुपर्छ भन्ने हो। र पूर्ववत अवस्थामा सम्पदाको रूपमा लाने हो भने चाहिँ पुरानो मोडललाई चाहिँ रिभाइभ गरेर यसको संरक्षण गर्न सक्यो भने यो विजयपुर र धरानको लागि राम्रो हुन्छ भन्ने।
अहिले के पनि भन्न थाल्यो भने मान्छेले चाहिँ, जस्तो हिजो साकेलामा अन्य समुदायको क्षेत्री बाहुन समुदायको मान्छे आएर नाच्न थाले, राई लिम्बू समुदाय पनि तिज मनाउन थाले होइन, च्याब्रुङ नाच्न थाले। यो कुराहरू चाहिँ अब मेरी आमा राम्रो तेरी आमा नराम्रो भन्नुभन्दाखेरि चाहिँ एकले अर्कोको अस्तित्व स्वीकारेर अथवा त्यो समुदायलाई गर्दा त्यो त राम्रो हो मिलेर बस्दाखेरि, अब राखी त सक्यो, त्यसलाई किन हटाउनु, त्यसले फेरि एक खालको साम्प्रदायिकता ल्याउला भन्ने कुरा पनि आएको छ नि सर।
होइन, त्यो मैले हेरिरहेको छु सञ्जालहरूमा। तर के हो भने मूल कुरा चाहिँ यसको इन्टेन्सन के हो भन्ने हो त। तर यहाँ इन्टेन्सन त राजनीतिक छ होइन, सिधै भन्दा धरानमा अब राजनीतिक रूपमा दाबी विरोध छ होइन। यो प्रदेशको नामाकरणमा हामीले देख्यौँ नि त होइन, यो विजयपुरले मात्रै अड्काएको त।
भाषाको कुराहरूको विषयमा छ, अवरोधको कुराहरू छ, प्रदेशको नामाकरणमा चाहिँ होइन हामी बिच नै भएको होइन असमाजदारीको कुरा छ, अवरोध छ, आन्तरिक र बाह्य दुइटै छ क्या। यो बिजयपुरमा पनि काहीँ न काहीँ त्यो कुराहरू अलिक प्रकट भएको हो कि भन्ने हो। इन्टेन्सन चाहिँ बिजयपुरको इतिहासलाई सम्मान गर्ने, यसको ऐतिहासिकतालाई सम्मान गर्यो भने त्यसले अलिकति द्वन्द्व कम गर्थ्यो। तर यहाँ चाहिँ प्रतिस्पर्धात्मक होडबाजी होइन, यो धरान चाहिँ कसको बनाउने भन्ने र समुदायहरूको प्रतिस्पर्धा, राज्यको नामाकरण गर्ने समयको प्रतिस्पर्धा भएको छ। र त्यो चिन्डो अथवा वाबु सिलाम साक्मा चाहिँ एउटा प्रतीक मात्र हो क्या त्यो। त्यसको ठाउँमा मादल पनि हुनसक्छ, च्याब्रुङ पनि हुनसक्छ होइन। यसको पोलिटिकल भेस्टेड इन्ट्रेस्ट चाहिँ हेर्नु पऱ्यो, के गर्न खोजिँदैछ भने। अब स्वाभाविक रूपले किराँत राई यायखा र किराँत याक्थुङ चुम्लुङको त महाधिवेशनको एजेन्डाहरू बाजिन्छ होइन, स्पष्ट रूपमा हो नि। त्यसले गर्दा उसले केबाट प्रकट गर्छ भने त्यसलाई सांस्कृतिक गतिविधि मार्फत प्रकट गर्छ क्या। हो, त्यो चाहिँ अहिले यहाँ बाधक भयो भन्ने हो। जस्तो मेरो स्पष्ट लाइन के हो भने हाम्रो आफ्नो प्राइम एरियाहरू छ सबै। अब यहाँ लगभग आदिवासी जनजाति समुदायको आधिकारिक रूपमा 13वटा जातीय संस्था छ। जस्तै बुद्धिस्टहरूले होइन आफ्नै ठाउँमा बनाइरहेको छ नि त होइन। अलिअलि तनाव पनि भएको थियो पहिला बुद्ध चोकको नामाकरणको विषयमा पनि, त्यहाँ पनि होइन टेन्सन उठ्यायो नि, बुद्धिस्ट भर्सेस बाबु बनाउनेको पनि उठ्यायो होइन, त्यो सबैलाई जगजाहेर छ। सो यहाँ के भन्न खोजेको भने कहिलेकाहीँ हामीले आफ्नो स्पेसभन्दा बाहिर गएर अरू कसैको प्राइम लोकेसन या एरियामा हाम्रो गतिविधि सञ्चालन गर्दाखेरि चाहिँ त्यसले असहज अप्ठ्यारोपन महसुस गर्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो।
याक्थुङ चुम्लुङले चाहिँ सर अहिलेसम्म किन यो कुराहरू चाहिँ उत्थान गरेन सर?
याक्थुङ चुम्लुङभित्र अहिले एकदमै निर्मम समीक्षा भइरहेछ। 74को बुँदा होइन, जो 18 बुँदा थियो त्योबाट चाहिँ पछाडि हटेर त्यो सहमति नै विथड्र गर्नुपर्छ भन्ने चाहिँ एकदमै आन्तरिकमा ठुलो आवाज उठिरहेछ र चुम्लुङको नेतृत्वहरूले एकदमै त्यसलाई गम्भीरतापूर्वक लिइराख्नु भएको छ। यदि त्यो सहमतिबाट विथड्र हुने बित्तिकै एक लाइन त खडा हुन्छ होइन। त्यसपछि मैले देखेको फेरि पनि सौहार्दपूर्ण वातावरणमा यायखाको टिम होइन, याक्थुङ चुम्लुङको टिम चाहिँ बसेर उहाँले चाहिँ त्यसलाई एकदमै संवाद मार्फत चाहिँ हल गर्नुभयो भने यो द्वन्द्व हुँदैन। र मलाई के लाग्छ भने अहिले भौतिक द्वन्द्व भएको छैन, अहिले मनोविज्ञानको द्वन्द्व हो होइन, सांस्कृतिक कुराहरूमा अलिकति बेमेल भएको जस्तो।
अब यसको विन विन चाहिँ के हो त सर? विन विन कसरी हुने त? कोही नहार्ने कोही नजित्ने।
विन विन चाहिँ मैले देखेको 74 माघ 9 भन्दा अगाडि फर्किनु पऱ्यो। त्यो फर्किने बित्तिकै जस्ता यथावत छ नि त हाम्रो सांस्कृतिक, तपाईँले हेऱ्यो भने अब यस्तो छ, हामीले कुनै ठाउँमा हाम्रो सांस्कृतिक अभ्यास गरेर रहँदा पनि भएकै थियो त होइन। जस्तो साकेला त मैले सुनेअनुसार धरान 17मा होइन सप्तरङ्ग पार्कमा नाचेको थियो, त्यो ठाउँमा मात्र नाच्दा अहिले पनि बृहत रूपमा म पनि यसपटक करिब 10 वर्षपछि सामेल भएको हो त्यो समापनमा, एकदम बृहत छ, त्यहाँ 30,000 50,000 मान्छे आउनुहुन्छ। त्यहाँ बिजयपुरमा ननाच्दा पनि साकेला त उत्कृष्ट ढङ्गले संरक्षण भएकै छ क्या। याक्थुङहरू पनि लिम्बूहरू धरान 17मा च्याब्रुङ ननाचे पनि आफ्नै पेरिफेरी याक्थुङ चुम्लुङ पनि धरान 15मा अहिले कागुने 5मा सावैया ताङ पाङबे बनिरहेको छ, ती ठाउँमा मात्र प्र्याक्टिस गर्दा पनि हुन्छ क्या। अब विषय वार्डको सबै चोकमा गर्नु खोज्दाखेरि चाहिँ टेन्सन हुन्छ मैले देखेको। अब हामी मुस्लिमको एरियामा जाउँ न त, त्यसमा राई लिम्बू होइन च्याब्रुङ र साकेला नाच्न खोज्दाखेरि के हुन्छ होला त्यो मस्जिदको अगाडि? हिमालयन महान देच्छेन छोलिङ गुम्बा धरान 18 शेर्पाको गुम्बाको भित्र पसेर चाहिँ ल यो पनि हाम्रो साझा हो भनेर त्यो आफ्नो सांस्कृतिक गतिविधि गऱ्यो भने के हुन्छ, त्यसले तनाव सिर्जना गर्छ क्या। त्यसले गर्दाखेरि यसले चाहिँ कस्तो खालको भने तेर्सो तनाव, माथि राज्य सत्तासँग त हाम्रो ठाडो तनाव छँदैछ होइन, हामी बिच पनि हामीले गर्ने व्यवहारहरू, क्रियाकलापहरू, इभन बोली वचनले पनि कतै अप्ठ्यारो सिर्जना पो भइरहेको छ कि भनेर त्यो समीक्षा चाहिँ गर्नुपर्छ होला।
सर अब यो जस्तो अहिले बाहिर सतहमा आएको कुरा चाहिँ याक्थुङ चुम्लुङकै एकजना पदाधिकारी मोहन सरले चाहिँ हामी चाहिँ अब सुम्निमा पारुहाङ बनाउन दिँदैनौँ भनेर अभिव्यक्ति दिनुभएको थियो, त्यो लाइनमा हो हजुर?
हजुर होइन, त्यो लाइन चाहिँ अब उहाँको मलाई लाग्छ त्यो रूपमा आएको होला होइन त्यो भिडियो। अब संस्थाको तर्फमा चाहिँ त्यो कसैले त्यसलाई ओन गरेको छैन।
उहाँ याक्थुङ चुम्लुङमै हुनुहुन्छ होइन?
याक्थुङ चुम्लुङको एउटा जिम्मेवार समिति र पदमा चाहिँ हुनुहुन्छ। तर के हो भने अब उहाँले बोल्नुभएको कुरा चाहिँ समग्र समुदायको आधिकारिक भोइस चाहिँ नहुन सक्छ।
एक समुदायले चाहिँ के भन्छ भने त्यहाँनिर चाहिँ जहाँ चिन्ने डाँडामा बन्दैछ नि प्रतिमा सुम्निमा पारुहाङको, त्यहाँ चाहिँ च्याब्रुङ र सिलाम साक्माको पनि प्रतीक राखिदिनु पर्यो भन्ने कुरा पनि आउँछ।
अब त्यो कुरा आएको छ। फेरि के भयो भने अलिकति रोचक कुरा चाहिँ अब सुम्निमा पारुहाङको विषयमा याक्थुङ लिम्बू समाजले त्यति इन्टरटेन चाहिँ गर्दैन होइन। सांस्कृतिक हिसाबले मुन्दुमी मूल्य मान्यता परम्पराको हिसाबले पनि सुम्निमा पारुहाङको चाहिँ उपस्थिति नभएको हुनाले। तर के चाहिँ हो भने जस्तै प्रोजेक्ट अब धरानमा हाम्रो तत्कालीन होइन योभन्दा अगाडिका मेयरज्यूको अब इनिसिएसनमा त्यो कुराहरू भयो, शिलान्याससम्म भयो होइन, साल्पा सेलेचोङबाट माटो र पानी ल्याएर गर्नुभयो उहाँले। अनि मलाई लाग्छ त्यो प्रोजेक्टमा परियोजनामा अधिकांश एउटा ठुलो समूह चाहिँ याक्थुङ लिम्बू समुदाय पनि एउटा डोनरको हिसाबले।
डोनर।
सो त्यो हिसाबले उहाँहरूको इन्ट्रेस्ट हुनु स्वाभाविक हो। अब मेरो पनि मान्यता खासमा चाहिँ अलरेडी हामीसँग बहुजातीय पार्क थियो धरान सत्रमा, त्यसलाई नै डेभलप गर्नु पर्थ्यो। तर किन चाहिँ अब सुलीकोटको मुनि होइन चिन्डे डाँडा नै रोज्यो त्यो मलाई थाहा छैन। त्यसमा पनि अब कसैको इन्ट्रेस्ट होला। विश्वकै ठुलो बनाउने भनेको त होडबाजी नै, अघि पनि भने नि, यहाँ त होडबाजी भइरहेछ। सबैभन्दा ठुलो सबैभन्दा गमक्क परेको संरचना बनाउँदा मात्रै यो ठाउँ आफ्नो हुने, तर भूगोल चाहिँ भोलि कसको हुने भन्ने कुरा त इतिहासले तय गर्छ होइन। अनि अर्को कुरा चाहिँ अब याक्थुङ लिम्बू समुदायले इन्ट्रेस्ट राखिसकेपछि तत्कालीन हाम्रो नगर प्रमुखले चाहिँ अनिच्छा प्रकट गरेको भन्ने मैले चाहिँ अब सुने हो यसलाई होइन अनौपचारिक रूपमा। अनि त्यहाँ धेरै परियोजनाहरू चाहिँ ब्याक सरेको, संरचना बनाउने सवालमा पनि त्यहाँ बनाउन नदिएको भन्ने कुराहरू आएछ। त्यो विषयमा अब उहाँ त अहिले माननीय भइसक्नु भएको छ, उहाँले पनि सम्बोधन गर्नुपर्छ होला। र अर्को कुरा अब जुन हाम्रो मोहन कोचङमाङज्यूको भर्सन आएको छ नि, अब त्यसले काहीँ न काहीँ चाहिँ अब तनावको सिर्जना गर्न खोज्यो होइन। किनभने अब यहाँ विजयपुरको कुरा एउटा छँदै थियो, सुम्निया पारुङ पनि गाँसिएपछि चाहिँ के भने यो चाहिँ दुई तिनवटाको एकमुष्ट रूपमा चाहिँ तनाव जोडियो भने चाहिँ त्यसले झन् समाधानभन्दा पनि अलिकति मानसिक या मनोवैज्ञानिक द्वन्द्वमा लान्छ भन्ने
सुसुस्त रूपमा मनमा चाहिँ सबैको थियो रहेछ यो कुरा है सर, यो मसिनो रूपमा थियो रहेछ क्या, प्रकट भयो क्या अहिले होइन।
हुनसक्छ। त्यही त अप्ठ्यारो थियो। अब यहाँ कस्तो भने अब यहाँ सद्भावको नाममा चुपचाप बस्नु पनि एउटा बाध्यता छ नि त होइन। तर कस्तो भने आफ्नो सांस्कृतिक, किनकि सबैलाई त्यो त प्रेम हुन्छ नि त होइन, जस्तो तपाईँलाई आफ्नो भाषा प्रेम हुन्छ नि, कसैको मिल्ने नाममा होइन अरू आदिवासीको भाषा तपाईँले त बोल्छु भन्नु त सकिँदैन नि त होइन। किनकि हाम्रो आफ्नो परम्परा, चाहे त्यो घरमा बोल्ने भाषा होस् या आँगनमा हामीले होइन अभ्यास गर्ने सांस्कृतिक कुराहरू होस्, त्यो सबैलाई प्यारो हुन्छ। अनि
तपाईँको व्यक्तिगत धारणा चाहिँ त्यहाँ जहाँ सुम्निया पारुङको बन्दैछ प्रतिमा, त्यहाँ सिलाम साक्मा र च्याब्रुङ राख्न जरुरी छ कि छैन सर?
अब त्यसलाई दुईवटा समुदायको मात्र सीमित गर्ने भन्दा पनि भर्सक त्यसलाई अरू समुदायहरूलाई पनि कन्भिन्स गरेर बनायो भने साह्रै राम्रो उत्तम हुन्छ। तर अब कस्तो भने अब सुम्निया पारुङको जस्तो प्रतिमा या त्यो विश्वकै सबैभन्दा ठुलो शालिग राख्ने कुरा छ नि, त्यो कुरा बढिसकेको हुनाले मलाई लाग्छ अब सिधै अवरोधै नै गर्नुपर्छ भन्ने लाइनमा त म छैन। तर के हो भने अब यो दुईवटा इन्ट्रेस्ट जोडियो क्या, यो विजयपुरको पनि त्यहाँ पनि अब के गिभ एन्ड टेक चाहिँ हुनसक्छ। अब विजयपुरलाई चाहिँ अलिक बढी यो जोसँग सम्बन्धित छ, जस्तै यहाँ याक्थुङ लिम्बू समुदायसँग सम्बन्धित हो भने उहाँहरूको कुरा डेभलप गर्ने कुरामा चाहिँ यहाँ ध्यान दिने, त्यसो गर्दा उहाँहरू पनि सन्तुष्ट हुन्छ। त्यसपछि गिभ एन्ड टेक गर्दाखेरि सुम्निया पारुङको विषयमा परस्पर सहयोग गर्न सकिन्छ। सो याक्थुङ लिम्बू समुदायले त्यहाँ सहयोग गर्ने, खम्बु या राई समुदायले चाहिँ किराँत समुदायको राई समुदायले चाहिँ यहाँ सहयोग गर्ने।
समुदायले अहिले माननीय हर्क साम्पाङज्यूको चाहिँ सिलाम साक्मा चाहिँ सातवटा बनाइदिन्छु भनेर चाहिँ 9वटा होइन, 9वटा बनाइदिने भन्ने कुरो आएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अनि यो त फन्डा हो, यो त ललिपप हो। यो त स्पष्ट भन्दाखेरि किन आयो भने जस्तो तनाव भयो त्यहाँ विजयपुरको विषयले चाहिँ काहीँ न काहीँ अब तपाईँले याद गर्नुभयो भने अब अलिक पोलिटिकल स्टेटमेन्ट जस्तो पनि हुन्छ। अधिकांश अब उहाँहरूको पार्टीमा भनेको त पूर्वको राई लिम्बू हो। राई लिम्बू समुदायमा कन्फ्लिक्ट आयो भने लगभग यसले चाहिँ भविष्यमा ठुलो होइन चुनावको परिणाममा धक्का बेहोर्नेदेखि लिएर सङ्गठन नै लगभग भत्ताभुङ्गे हुने स्थितिमा पनि छ क्या। त्यो कुराहरू लगभग अब हामीलाई जानकारीमा पनि आएछ। त्यसले गर्दा उहाँ हल्लिनु भयो। र मैले चाहिँ अब सुनेको यही डर र त्रासको कारणले चाहिँ उहाँले तत्कालै किराँत याक्थुङ चुम्लुङको उपल्लो नेतृत्वसँग चाहिँ भेटघाट गर्नुभयो भन्ने पनि हामीले सुनेको छौँ। आधिकारिक रूपमा हामी माझ चाहिँ आएको छैन, कियाचोले पनि हामीलाई त्यो इन्फर्मेसन चाहिँ रिले गर्नुभएको छैन। तर मेरो व्यक्तिगत विश्लेषणमा चाहिँ यसले काहीँ न काहीँ चाहिँ असर चाहिँ पुर्याइसकेको छ यो यहाँको द्वन्द्वले, सांस्कृतिक द्वन्द्वले उहाँको राजनीतिमा पनि।
किराँत याक्थुङ चुम्लुङको जो केन्द्रीय पदाधिकारीलाई भेट्नु पनि हर्कजीले, उहाँहरूले यदि तपाईँहरूले भने जस्तो होइन, यो विजयपुरमा तपाईँहरूले मागे जस्तो मागभन्दा विपरीत गरेर सहमति गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
हो। त्यो विषयमा त हामी त्यो ओनरसिप लिँदैनौँ। किनभने एउटा कुरा के बुझ्नुपर्छ भने अघि नै मैले भनेको थिएँ 2018 के 2078को माघ 9 को 18 बुँदे सहमतिमा जुन सरी 74को माघ 9 को 18 बुँदे सहमतिमा चाहिँ हामी बिच चाहिँ कन्फ्लिक्ट छ क्या अलरेडी।
74को
जस्तो धरान उपमहानगर भर्सेस जिल्ला र केन्द्र भएको थियो चुम्लुङभित्रै, फेरि बाहिरको होइन। अब त्यसले के गर्छ भने चुम्लुङ नै पुरै करेक्ट भएर आउनुपर्छ भन्ने हो। त्यो चाहिँ चुम्लुङभित्र या त्यो विजयपुर बचाउ आन्दोलनको स्टेक होल्डर्सहरू बिच नै। र अर्को कुरा के बुझ्नुहोस् भने भोलि सिङ्गो किराँत याक्थुङ चुम्लुङ मानिलिउँ जिल्ला तपाईँको प्रदेश र नगर हुँदै सङ्घ नै सिङ्गो यो विजयपुरको 18 बुँदे पक्षमा लाग्यो भने अरू स्टेक होल्डर्सहरू छ क्या यहाँ त, अब धरै पाइँदैन त्यो चाहिँ मैले देखेको।
त्यो भनेपछि त्यो चाहिँ के त्यो 18 बुँदे चाहिँ खारेज नै हुनुपर्ने हो?
अनि राजनीतिक रूपमा खारेज भइसक्यो, किनकि त्यो खासमा 18 बुँदे किन सहमति गरेको थियो भने खानेपानी ट्याङ्की बनाउन, ट्याङ्की नै नभने स्वतः त्यो धरापमा पऱ्यो नि त होइन, राजनीतिक रूपमा खारेज भइसक्यो।
ए स्वत खारेज।
बरु नयाँ सिराबाट के हो 10 बुँदे
सर तपाईँले एउटा कुरा भन्नुभयो नि, यो पार्टी चाहिँ जातिवादी पार्टी होइन भन्दा भन्दै तपाईँले एउटा एकदम राम्रो कुरा के गर्नुभयो भने, तपाईँले स्वीकारोक्ति के गर्नुभयो भने चाहिँ राई लिम्बू भएन भने चाहिँ हर्कजीलाई ठुलो धक्का लाग्छ भन्नुभयो नि।
होइन, त्यो त ओपन सिक्रेट हो नि, त्यसमा त होइन के के खसारे हुनसक्छ, तर भोल्युमको हिसाबले हेरौँ त प्रदेशको जस्तो अहिले समानुपातिकको प्रणाली हेऱ्यो भने खसेको मतमा सबैभन्दा ठुलो लार्जेस्ट पार्टी अहिलेको सत्तासीन पार्टी हुनुहुन्छ होइन रासोपा, दोस्रोमा चाहिँ समानुपातिकमा भनेको उहाँको पार्टी होइन।
ओपन हो सर।
अनि उहाँहरूको पार्टीमा खसेको मतको एरिया मात्र हेर्नुहोस् त कुन कुन एरियामा खस्यो, त्यसले स्पष्ट भन्छ त हाम्रो बाहुल्य क्षेत्रबाट खस्यो कि अरूको भन्दाखेरि हाम्रै बाहुल्य क्षेत्रबाट खसेको छ। त्यो बाहुल्य क्षेत्रमा बस्ने कुन कुन समुदाय भन्दा त तत्त समुदायहरू छ र तत्त समुदाय बिचै द्वन्द्व भयो भने त्यसको चाहिँ सिधा असर चाहिँ सांस्कृतिक रूपमा मात्र होइन राजनीतिक रूपमा पनि देखिने भयो।
हर्क साम्पाङज्यू माननीयज्यूले चाहिँ 9वटा सालाम सिकमा बनाइदियो भने तपाईँहरू त्यो लिनुहुन्छ कि लिनुहुन्न? त्यो कुरा ग्रहण गर्नुहुन्छ कि?
होइन, तत्काल त त्यो हाम्रो त एजेन्डै होइन। हामी त के भन्दैछौँ भने विजयपुरलाई अप्ठ्यारो पार्ने संरचनाहरू नै बन्नु हुँदैन भनेपछि त्यहाँ त मैले मेरो त अघि नै लाइन भने नि इन्क्लुडिङ याक्थुङ लिम्बू समुदायको पनि बन्नु हुँदैन भन्ने हो। हाम्रो आफ्नै पनि त्यस्ता व्यक्तित्वहरूको कसैले शालिग बनाउनु के भन्नु छ हामी चाहिँ डिसमिस गरेका छौँ, त्यस्तै त्यो कुरा नै होइन। विजयपुरको ऐतिहासिकता
भनेपछि विजयपुरमा सालाम सिकमा पनि बन्नु हुँदैन सर, च्याब्रुङ पनि बन्नु हुँदैन,
सक्दाखेरि चाहिँ बन्नु हुँदैन भने त्यो होडबाजी चाहिँ स्टप हुनुपर्छ भन्ने त्यही हो।
ठ्याक्कै त्यो जे छ त्यही राख्नुपर्ने हो।
अनि उत्खनन नगरेसम्म यसको अभिलेखीकरण सूचीकरणको कुराहरू छ, वास्तविक रूपमा उत्खनन नभएसम्म चाहिँ
ए भनेपछि तपाईँहरूले त चिन्डोको मात्रै कुरा होइन, कसैको पनि राख्नु भएन।
यावत हो। तर चिन्डो चाहिँ कहाँ भने वाबु चाहिँ प्राइम ठाउँमा आइदियो नि त, त्यो दुई वर्ष अगाडि चाहिँ ढ्यापै अलिकति महत्त्वपूर्ण स्पेसमै सिधै भन्दाखेरि अब छातीमै टाउकोमै आइसकेपछि चाहिँ अलिकति गाह्रो भएको, खुट्टा खुट्टासम्म त होइन।
आइदियो। यसलाई अतिक्रमण भन्नु मिल्यो कि मिलेन सांस्कृतिक सर?
संस्कृत यसलाई भन्नु चाहिँ प्याराकोलोनियल भन्छ यसलाई चाहिँ। कोलोनाइजेसन भन्छ खालि हामीले हिन्दुआइजेसन होइन, इसाईकरण मात्र होइन, हामी बिचकै पनि भोलि जस्तै इलाममा गएर, इलाममा त तपाईँ हामी राई लिम्बू त झन् 1 लाख छौँ, तर 3500 जनसङ्ख्या भएको लेप्चाको ठाउँमा होइन, मानिलिउँ भोलि त रोङ गाउँपालिकामा गएर सूर्योदय नगरपालिकाको लेप्चा बस्तीमा गएर हामीले यागराङछिङ गाडिदियौँ भने के हुन्छ, वाबु गाड्यो भने त्यो त एक प्रकारले त्यो पनि सांस्कृतिक हस्तक्षेप हो नि। सांस्कृतिक हस्तक्षेप हुन गर्नको लागि आर्य भइराख्नु पर्दैन क्या, खस आर्य भइराख्नु पर्दैन। हामीले नजानी त ढङ्गले एकअर्काको मूलवासी आदिवासीको स्पेसमा पनि गरिराखेको हुन सक्छौँ क्या। त्यो द्वन्द्वहरू छ नि, यहाँ चर्चा पनि नभएको छ होइन, जस्तो तराईमा पनि भएको छ एउटा आदिवासीको
यसको चाहिँ एउटा छुट्टै छुट्टै एपिसोड बनाउनु मन लागेको छ सर तपाईँको लिम्बुवानको बारेमा चाहिँ होइन।
हुन्छ।
छोटोमा चाहिँ सर यो विजय कुमार कर्ण कि राय कि के भन्छ सर?
हजुर,
विजय बुद्धिकर्ण राय र अर्को को भन्नु विजय नारायण, यो चाहिँ लिम्बू नै होइन भन्ने पनि अहिले चाहिँ सुन्यो कि सर।
विजयनारायण, हजुर हो,
अब म पहिचान र जातीय कुरामा अलिक त्यति अध्ययन छैन मेरो, त्यही भएर मैले ओपन भनेको।
हुन्छ। कोही कोहीबाट त्यस्तो आएछ दाबी सुन्नु?
धेरै अहिले त्यो आउँछ क्या, त्यो बालकृष्ण के भन्नेहरूले पनि लेखेको देखिन्छ होइन।
हजुर हजुर
दरबार भन्ने हो भने त त्यो शासक कसरी भयो भन्ने कुराहरू आएछ।
हजुर,
वास्तवमा त्यो लिम्बुवानकै हो, लिम्बूकै हो भनेर चाहिँ त्यस्तो एकदमै सरल भाषामा त्यो छोटोमा भन्नुपर्दा छ।
एकदमै छ। किनकि विजयपुरमा अगाडि यसको राय त पद हो, राय त जस्तो तपाईँको हेर्नु, म आफै अब एउटा याक्थुङ समुदायको मान्छे होइन, म थेबे वंशी, प्रायः अधिकांश हाम्रो लिम्बूको चाहिँ वंशावलीमा राय चाहिँ छ, तर खम्बु चाहिँ होइन।
राय चाहिँ राई हो भन्ने पनि रहेछ फेरि। हजुर,
राय चाहिँ किन आयो भने सेनबाट अलिक पछाडि गोर्खाहरूले पनि निरन्तरता दियो याक्थुङ।
त्यो लिम्बू नै थियो है सर।
राय चाहिँ तपाईँको याक्थुङ पनि हुनसक्छ, खम्बु पनि हुनसक्छ। राय चाहिँ तर खम्बु चाहिँ नहुन सक्छ सबै। त्यस्तो भने त अब हाम्रो माने नै हुन्थ्यो नि, मोहम्मद इस्तिफा राय, उहाँ त खम्बु होइन, होइन, उहाँ त मुस्लिम हो। तर राय चाहिँ पद त पाल्पामा पनि होइन सेनहरूले पनि प्रयोग गरेको छ, कर्णालीतिर, बझाङतिर, खसानतिर पनि प्रयोग गरेको छ, भारततिर हेर्नुहुन्छ भने नवाबहरू होइन बेङ्गलीहरूले पनि प्रयोग गरेको छ। यो चाहिँ एउटा पगरी हो, कस्तो भने यो चाहिँ एडमिनिस्ट्रेटिभ एउटा टाइटल हो। जस्तो सुब्बा पनि, सुब्बा सबै लिम्बू होइन नि, त्यसो भने त पृथ्वी सुब्बा गुरुङ त लिम्बू हुनुपर्ने हो। सुब्बा चाहिँ पद हो। सुबाङ्गी, सुब्बा, राय होइन, देवान इन्क्लुडिङ देवान, मुखिया, थारूको भने चौधरी, यिनीहरू चाहिँ टाइटलहरू हो।
बुद्धिकर्ण रायको वंशावलीहरू छ सर?
वंशावली छ उहाँहरूको अब अलिक बढी फेदापसँग जोडिएको छ, त्यसमा पनि अब अलिक बढी हाम्रो पछि फेदापबाट छुटिएको छथरेहरू खेवाहरूले पनि अब दाबी गरिराख्नु भएको छ।
छ है। त्यो विजयपुर चाहिँ दरबारै थियो कि सर, कस्तो थियो सर खास त्यो?
अब त्यो इस्यु उठ्यो 2-3 दिन अगाडि होइन, मैले बुझेको चाहिँ यस्तो छ, इन्डिजिनियस मोडलको दरबार चाहे त्यो जस्तो यहाँ मात्र होइन, म त अब हतुवागढी पनि गएको छु होइन, वालिङहाङहरू बान्तावाहरूको त्यो, अनि चौदण्डीहरू, चौदण्डीमा त सेनहरू त पछि त आएको, त्यो त अनेस्टली भन्दा त्यो त खम्बुहरूकै हो होइन, राईहरूकै हो।
कस्तो छ
अब यहाँ विजयपुर आउँदाखेरि त्यसपछि अब माथिको थिबङ याक्थुङहरूको त्यो सबै याक्थुङहरूले नै बनाएको। सेनहरू त धेरै पछि आएको नि, विजयपुर विजयनारायण पछाडि मात्र आएको, विजयनारायणको मृत्यु पश्चात मात्र आएछ क्या। त्यसो हो भने त सात पुस्ता त अलरेडी उहाँले शासन गरिसकेको थियो। मोरङको यो वारातप्पा भन्छ, त्यहाँबाट यो विजयपुर अहिलेको जुन हामीले करेन्ट हेरेको छ नि विजयपुर सहर, यो धरानको नि माथिको, त्यो चाहिँ 17औँ शताब्दीमा वारातप्पाबाट सारेको क्या, त्यो प्यालेसै सारे हो, राजधानी नै सरे हो क्या। यो गोर्खाको राजधानी काठमाडौँ सरे जस्तो नि, हनुमान ढोकाको दरबार चाहिँ नारायण हिटीमा सरे जस्तो, कम्प्लिटली त्यो राज्य र दरबारै सरे हो। अनि त्यो राज्यको संस्थापकै साङलाङ हो। साङलाङ भनेको चाहिँ अब कसैले कोचहरू भने साङलाङ चाहिँ अब याक्थुङ लिम्बू समुदायमा जोडिन्छ। यता माथि याङरुप्पे तमरखोलेसँग पनि जोडियो, यता फेदापेसँग पनि जोडिन्छ, जुन चाहिँ हाम्रो परम्परागत हिसाबले 10 लिम्बन 17 थुम भन्छौँ नि, त्यही 10 लिम्बन अथवा थिबङ याक्थुङकै उत्तराधिकारीहरूसँग जोडेको हुनाले त्यो अलिक बढी याक्थुङको समुदायमा चाहिँ देखियो भन्ने हो हाम्रो। र विजयनारायण चाहिँ खासमा संस्थापक, विजयपुरको संस्थापक चाहिँ बुद्धिकर्ण होइन, बुद्धिकर्ण चाहिँ अन्तिम चौतारिया पछि कामदत्त सेनको हत्या गरेपछि राजा भएको हो, जो चाहिँ 1826मा मात्र भएको हो। तर विजयनारायण चाहिँ करिब करिब 17औँ शताब्दीमा 1616मै भइसक्यो। सो त्यो हिसाबले यो त निकै लामो होइन एउटा श्रृङ्खला छ, 200-2.5 वर्ष 220 वर्षको कुराहरू छ होइन।
यसको दस्तावेजहरू, प्रमाणहरू, सबुतहरू सबै छ है यस्तो यस्तो।
एकदम यथेष्ट छ, यथेष्ट छ। तपाईँको अवशेषहरू छ। दरबार थिएन भने नि त्यो वाहियात हो, दरबार थियो नि। त्यसो हो भने त हिल्याङ अब योङहाङहरूसँग जोडिन्छ होइन। अझ पुरानो भने थिन्दोलुङ खोयाङ भनेको अहिलेको आङबुवाङ मेनाङबुवाहरूको पुर्खासँग जोडिन्छ। त्यहाँ सेन आएर त बनाएन नि त होइन, सेनले एक ठाउँमा बनायो होला त, सबै ठाउँमा हिँड्दै हिँड्दै बनायो होला त होइन नि। चौबिसेमा सोयाक लादङ चौबिसेले बनाएको छ, फेदापकोमा बनाएको छ, तमर खोलामा बनाएको छ, त्यो सबै दरबारहरू लिम्बूले नै बनाएको। तर दरबारको मोडालिटीमा चाहिँ आर्किटेक्चरहरूमा चाहिँ प्रश्न गर्न सकिन्छ। नारायण हिटी दरबारै जस्तो त नहुन सक्छ नि त होइन। तर राजाहरूको त त्यहाँ बैठक कोठा होला, शयन कक्ष होला, खोपीहरू होला होइन, गार्डहरू होइन जो तैनात हुन्थ्यो उनीहरूको सुरक्षाको किल्लाहरू होला। त्यही भएर हावा र पानीमा त शासन गरेन नि त होइन, भूगोलमै हो। भूगोलको लागि त अब संरचना चाहिन्छ। त्यो संरचनाहरू चाहिँ आदिवासी मोडलमै चाहिँ हुनसक्छ। अलिक पछाडि सेनहरूको इन्फ्लुएन्समा दक्षिणको शासकहरूलाई हेरेर अब केही फेरबदल त गरे होला। अब झिङ्गुटीको छाना अब चेन्ज भएर अलिक कर्कट पाता छ नि, त्यस्तै बिस्तारै ट्रान्सफर्म चाहिँ भएको हुनसक्छ।
सर यो विषयमा अलिक लामो कुराकानी पनि गरौँला यो इतिहासको बारेमा चाहिँ सर।
हुन्छ।
सर अब यो विष्णु थाम्देन सर हुनुहुन्छ नि, उहाँ जनमुक्तिको उपमहासचिव पनि हुनुहुँदो रहेछ। तपाईँहरूको समुदायले चाहिँ उहाँलाई चाहिँ उचाल्नुभयो भन्ने कुरा पनि आइरहेको छ कि, विशेष गरी याक्थुङ चुम्लुङले चाहिँ उहाँलाई चाहिँ उचालेर मोहरा बनाएर अगाडि सारियो, अनि धरानको यो जुन थियो नि सद्भाव त्यसलाई त्यो माथि चाहिँ खलल पुर्याउन लाग्नुभयो तपाईँहरू भन्ने कुरा आएको छ सर। अनि सुम्निमा पारुहाङको प्रतिमा बन्न नदिने षड्यन्त्रमा लाग्नुभयो भन्ने कुरो आइरहेछ। वास्तवमा विष्णु थाम्देनले त्यो कमेन्ट गर्ने, उहाँले चाहिँ जय लिम्बुवान भने जसरी अलिकति अलिक उग्र रूपमा प्रस्तुत भइराख्नु भएको छ नि, उहाँ तपाईँहरूबाटै परिचालित हो त?
त्यस्तो त होइन, अब जैलिमान त म आफै पनि भन्छु नि होइन, जैलिमान होइन, उग्रता छैन नि, तर कस्तो न एजेन्डा त हो नि त। जस्तो पहिचानको आन्दोलन त थियो नि त होइन, सबैले लेख्नुहुन्छ। जेनजी आन्दोलनले पनि तपाईँको माननीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीसँग 10 बुँदे ड्राफ्ट हेर्नु भने जेनजी आन्दोलनसम्मले पनि स्वीकार गरेको छ। यो मधेस आन्दोलन, यो लिम्बुवान खम्बुवानको आन्दोलन, आदिवासी आन्दोलनहरू सो पहिचानको आन्दोलनको एउटा स्वरूप हो। होला पश्चिममा, अरुण पश्चिममा कसैले खम्बुवान भन्यो होला अथवा किराँत भन्यो होला, तर लिम्बुवान, खम्बुवान, किराँत अथवा कोचिला, शेर्पालुङजी भन्ने यो पहिचानको आन्दोलन हो, थरवट पनि। र हाम्रै समुदायले त्यसरी अप्ठ्यारो मान्नु थाल्यो भने चाहिँ त्यो चाहिँ विडम्बना हो होइन, किनकि पहिचान खोज्ने त हामी सबै हो नि त होइन। होला नामाकरण सीमाङ्कनमा केही कुराहरू मिलाएको छैन होइन, प्राविधिक कुराहरूमा। अनि अर्को कुरा चाहिँ उहाँ मात्र होइन, हामी अधिकांश यो जो विजयपुर बचाउ आन्दोलनमा लागेको छ सुरुवात कालदेखि नै ती कुनै न कुनै स्वरूपमा चाहिँ पहिचानको आन्दोलन नै हुनुहुन्छ। भले कोही पार्टीमा छैन होला, कोही आदिवासी जनजाति महासङ्घबाट पनि आएका छन् होइन, जस्तो आदिवासी जनजाति संयुक्त सङ्घर्ष समिति भन्ने थियो पहिला स्वर्गीय पद्मरत्न तुलाधरज्यूको संयोजकत्वमा, त्यहाँ करिब म आफै पनि पहिला आबद्ध हुँदाखेरि त्यहाँ 70देखि 80वटा घटकहरू थियो। कोही चुम्लुङबाट आउँथे, कोही याखाबाट आउँथे, कोही पार्टीबाटै आउँथे, कोही पार्टीको भातृ सङ्गठनबाट आउँथे। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, विजयपुर बचाउ आन्दोलनमा स्वयं हाम्रो अहिलेको माननीय हर्क साम्पाङ पनि हुनुहुन्थ्यो।
ए है,
उहाँको रूपमा त्यो धेरैलाई थाहा छैन होला, उहाँले नारा लाउनु भएको छ, त्यो भिडियोहरू पनि छ हामीसँग।
ओहो,
त्यसले गर्दा त्यो चाहिँ विडम्बना, उहाँसँग आबद्ध व्यक्तिहरू मान्छेहरू यो आन्दोलनको विपरीत धारमा उभिनु त्यो चाहिँ विडम्बना, किनकि उहाँकै सर्वोच्च नेता त हुनुहुन्छ। अब 8 वर्षपछि फरक किताबमा त उभिनु भएन नि त होइन, त्यो त हामीसँग त माइन्युटै छ। अहिलेको तत्कालीन माननीय हर्क साम्पाङज्यू आफै विजयपुर बचाउ आन्दोलनमा चाहिँ सहभागी हुनुभएको एज अ क्याडर, अनि नाराबाजी पनि लाउनु भएको छ। सो धेरै मान्छे अब अहिले पार्टी चेन्ज भयो भन्दैमा त त्यो पृष्ठभूमि त चेन्ज हुँदैन नि त होइन, चाहे होला
उहाँ नै विजयपुर बचाउँ भन्नु उहाँकै पालामा चिन्डो पनि राखियो है।
त्यो चाहिँ विडम्बना हो। फेरि त्यो 18 बुँदे सहमतिको विपक्षमा हो नि त आन्दोलनकारीहरू त, तर त्यसकै एउटा प्रत्युत्पादक भएर आएको होइन, त्यो सहमतिको प्रत्युत्पादक भएर बनेको संरचनाहरूकै फेरि लाइनमा कोही उभिन्छ भने त्यो चाहिँ फेरि दुःखद हो, कन्ट्राडिक्ट गर्नुहुन्न भन्ने हो क्या त्यो छ। र मलाई लाग्छ अब सौहार्दपूर्ण वातावरणमा होइन दुईवटा स्टेक होल्डर्सहरू समुदायकै, चाहे त्यो राजनीतिक नेतृत्व होस् या सामुदायिक नेतृत्व होस्, उहाँहरू आएर चाहिँ बसेर चाहिँ यसको ऐतिहासिक रूपमा छिनोफानो गऱ्यो भने यो निरूपण हुन्छ। किनकि 2074 भन्दा अगाडि पनि हामीले होइन शान्तिपूर्ण ढङ्गले आफ्नो स्थानमा स्थलमा चाहिँ त्यो अभ्यास गरेका नै छौँ। कन्फ्लिक्ट हुने कुराहरू छ भने दुइटैले चाहिँ त्यो विषयबाट ब्याक सर्दा राम्रो भन्ने हो।
पीडामा पनि हुँदो रहेछ सर, जसले बचाउ भनेर नाराबाजी गर्नुभएको थियो माननीयज्यूले नि होइन, हर्क साम्पाङज्यूले पनि गर्नुभएको रहेछ, उहाँ अहिले पुरै कन्ट्राडिक्सन नै आएछ है सर, विरोधाभास पुरै आएछ है।
हजुर, अब त्यो कन्ट्राडिक्सन आयो हो, त्यो चाहिँ भन्न खोजेको। त्यो त हामीले यो पहिलोपटक यहाँहरूको मिडियाबाट त्यो सार्वजनिक भयो त्यो छ। अब उहाँले चाहिँ सम्भवतः यो विषय चाहिँ बुझ्नु भएको छ आन्तरिक रूपमा, तर उहाँसँग सम्बद्ध क्याडर्सहरूले कतिको बुझ्नु भएको छ त्यो थाहा छैन। उहाँलाई नै सोध्यो भने त्यो आउँछ, त्यो प्रमाणको रूपमा हामी ल्याउन सक्छौँ। यदि कसैलाई त्यो आवश्यक पऱ्यो भने हामी केही दिनमा त्यो
विष्णु थाम्देन चाहिँ परिचालित भनिराख्नु भएको छ नि अहिले उहाँलाई चाहिँ,
परिचालित भने त्यसो त हामीलाई त कहाँ एजेन्ट भने होइन, डलरे भने अहिले पनि भनिराखेला, यो भिडियो हेरेपछि तल कमेन्ट पनि आउला, छैन नि। कसैले जुधायो त्यो अमुक तत्त्वले जोड्यो होइन, कसैले चाहिँ हाम्रो फरक समुदाय गैर आदिवासी जनजाति समुदायले उचाल्यो भने त्यो होइन।
शून्य पारुवा बन्न नदिनेहरू, भगवान्को नाममा राजनीति गर्नेहरू।
यो त सो त, किनकि विजयपुर त हाम्रो एउटा स्मरण हो, इतिहासको स्मरण हो, यो त ऐतिहासिक भूगोल हो होइन। हामीले यो मोरङ राज्य भनेको छ, फेदाप राज्य भनेको छ, लिम्बुवानको कन्सेप्टको कुराहरू छ। अब के के साथीहरू खम्बु साथीहरूले पनि सपोर्ट गर्नुभएको छ नि बुझ्नेहरूले त, यो चाहिँ उहाँहरूकै हो होइन। पहिला यो आन्दोलनमा खम्बुवानसँग सम्बद्ध पार्टीहरूको पनि सहभागिता छ। फेरि धेरै खम्बु साथीहरू विजयपुर बचाउ आन्दोलनमा लाग्नु भएको छ। के के साथीहरू त घाइते पनि हुनुभएको छ। विजयपुर बचाउनुपर्छ भनेर घाइते हुनेमा तपाईँको तामाङ, तपाईँको दलित शिल्पी, मुस्लिम समुदाय, खम्बु या राई समुदाय पनि हुनुहुन्छ। खालि लिम्बूले मात्रै एक्लै लडाएको छैन क्या। यो इतिहासको रक्षाको लागि अरू समुदायले पनि सपोर्ट गर्नुभएको छ। नेवार समुदायहरूबाट पनि आउनु भएको छ, मगर समुदायहरूबाट आउनु भएको छ। खालि यो लिम्बूको मात्र आन्दोलन होइन क्या यो, अथवा लिम्बन मात्र चाहनेहरूको यो आदिवासी या पहिचानको आन्दोलनमा रुझान राख्ने, समर्थन गर्नेहरू पनि फिजिकली त्यहाँ आउनु भएको छ, प्रतिरोधै गर्नुभएको छ त्यो डोजर प्रकरण विरुद्ध होइन। यो विषयमा मलाई लाग्छ हाम्रो माननीयज्यू चाहिँ भुक्तभोगी हुनुहुन्छ, उहाँले नै बरु कुनै माध्यमबाट फोरमबाट चाहिँ त्यसलाई क्लियर गर्नुभयो भने राम्रो हुन्थ्यो भन्ने।
सर अन्तमा चाहिँ यतिखेर चाहिँ हर्क साम्पाङज्यू चाहिँ राम्रो बिउ हुनुहुन्थ्यो, त्यसले राम्रो फल पनि दिन्थ्यो। तपाईँहरू लामो समय पहिचानको राजनीति गर्नुभयो, अहिले कोशी प्रदेश छ नाम होइन। यतिखेर हर्क साम्पाङलाई सपोर्ट गर्दा कोशी प्रदेशको नाम चाहिँ किराँत प्रदेश हुन सक्थ्यो, तपाईँहरूले कोशी प्रदेशमा दुई तिहाई ल्याउन सक्नुहुन्थ्यो मिलेर जाँदाखेरि होइन। तपाईँहरूको घटकहरू जति पनि छ नि पहिचानवादीहरूको, त्यतातिर नलागेर यतातिर लाग्दा चाहिँ त्यो उपयुक्त होइन कि? अहिले चल्नु भएको छ नि त, क्रेज छ नि त हर्कजीको, माननीयज्यूको, त्यतातिर पनि सोच्ने हो कि भन्ने कुरा पनि आएको छ नि सर।
हजुर,
कोशी प्रदेशको नाम चाहिँ किराँत प्रदेश राख्ने अवसर पनि थियो तपाईँहरूलाई, दुई तिहाई ल्याउने अवसर थियो यतिखेर भन्ने कुरा पनि उठ्छ बेला बेलामा, अहिले जोडतोडको साथ उठिरहेछ। यो बारेमा तपाईँको टिप्पणी?
होइन, त्यस्तो भने त सबैभन्दा ठुलो अवसर त रासपामा छ नि होइन र? रासपा त लार्जेस्ट पार्टी पनि, उहाँले नि भोलि त्यो कोशीमा चाहिँ लिम्बान थपेर गऱ्यो भने त हामीले मान्ने कि नमान्ने भन्ने भयो क्या। स्पिरिट चाहिँ के हो भने कोशी नाम खारेजी हो होइन, भोलि बार्गेन पनि गर्न सक्छ नि, कोशी लिम्बुवान होइन, कसैले कोशी किराँत गर्ला, कसैले तमर लिम्बुवान भन्ला, त्यो बार्गेन गऱ्यो भने उहाँहरूको पनि रहने हाम्रो पनि रहने भने नि त त्यो स्ट्राटेजिक कुरा रह्यो। तर जहाँसम्म लाग्छ जस्तो अब अधिकांशले चाहिँ के भनेको छ भने अब नयाँ शक्तिलाई नै रासपा पनि जे शक्ति नै हो होला, उहाँको केही कुराहरू उहाँहरूको पनि विवादित भइराख्या होला। जस्तो श्रम संस्कृति पार्टी पनि नयाँ हो, अरू अरू पार्टीहरू पनि छन् होइन, उज्यालो छ तपाईँको, त्यसपछि अरू अरू बनेका पार्टीहरू पनि छन्, कानुनदेखि लिएर एकीकरणको कुराहरू पनि छ। तर के हो भने मूल कुरा चाहिँ तल ग्राउन्डमा समस्या होइन, मूल नेतृत्वहरू बिचै हो।
तर फेरि मिल्ने भनेको त खालि जिउ मात्र मिल्दैन नि, आइडिया मिल्नु पऱ्यो, एजेन्डा मिल्नु पऱ्यो। तपाईँले भने जस्तो मेरो पनि त्यही हो, एलायन्स बनेर भोलि 40-45 सिट आयो अनि फेरि अरूसँग गठबन्धन गरेर जमाजमी हामीलाई खारेज गर्न 67 जना सांसद चाहिन्छ, 93 जनाको 2/3 भनेको 67 जना, 67 पुग्यो भने त्यो त कोशी नाम खारेज हुन्छ नि। तर त्यसका लागि चाहिँ
त्यो अवसर अहिले छ। सुदन किराँतीलाई हर्क साम्पाङज्यूले चाहिँ दुई तिहाईको मुख्यमन्त्री घोषणा नै गरिसक्नु भएको छ। त्यसमा उज्यालो नेपालदेखि लिएर पहिचानवादीहरू सबै मिल्दाखेरि त कोशी प्रदेशको नाम त खारेज गर्ने अवसर थियो भन्ने कुरा पनि छ नि।
छ होइन, त्यसो त अब रासपासँग मिल्दा नै हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, रासपा पनि मैले बुझ्दाखेरि चाहिँ प्रदेश सभा होइन, एउटा तब्का चाहिँ एकदमै लिनियन्ट छ, फेरि सबै होइन, त्यहाँ त मिक्सचर छ नि त।
रासोपाले सर किराँत प्रदेश स्वीकार्ला त अथवा लिम्बुवान स्वीकार्ला त?
जेनजी आन्दोलनपछि छोटो समयमा त धेरै भङ्गालाहरू मिसिरहेको छ होइन, फिल्टर हुन पाएको छैन। मलाई लाग्छ श्रम संस्कृति पार्टी पनि त्यही होला, धेरै हामीसँग काम गरेका धेरै साथीहरू अहिले श्रममा हुनुहुन्छ नि, त्यो त हामीले बुझेका छौँ नि होइन। पहिचानवादी आन्दोलनबाट आएका, ठुला पार्टी छोडेर आएकाहरू, रासपा पनि त्यही हो नि त। खुद त त्यो त चन्द्रमाबाट आएर झरेका साथीहरू त होइनन्, त्यही पुरानो पार्टी दलहरू छोड्दै छोड्दै होइन, कसैले विद्रोह भन्ला, कोही कोही असन्तुष्ट होला, त्यसरी नै आउनु भएको छ। तर मेन आइडिया के हो भने कुन ग्राउन्डमा मिल्ने भनेर फिलोसफी चाहिँ हुनुपर्छ। राजनीति चाहिँ फिलोसफी बेगर चाहिँ चल्दैन। र अर्को कुरा उसको तत्कालीन केही एजेन्डाहरू हुनुपर्छ, कम्तीमा चुनावी एजेन्डाहरू। कोशी नाम खारेजी र प्रदेशको पुनर्नामाङ्करण अथवा पहिचानको आधारमा पुनर्नामाङ्करणको एजेन्डा लिएर आयो भने चुनावमा त भोलि त्यो मोर्चाबन्दी या एकीकरण गर्ने सम्मकै त्यो माहौल बन्छ, एजेन्डा त आउनु पऱ्यो नि त। कोशी नाम खारेज तर के राख्ने त्यो आउनु पऱ्यो, पहिचानको आधारमा कुन हो नाम त होइन, एकल शब्दको हो कि बहु शब्दको हो कि त्यो आउनु पऱ्यो। ठोस रूपमा आयो भने चाहिँ हुन्छ। जस्तो भोलि रासपाले पनि त्यो त काट्दा फाल्न सक्छ नि त, पहिचानका आधारमा पुनर्नामाङ्कन गरौँ तर 93 सांसदको सङ्ख्या चाहिँ घटाऊ भन्यो भने के गर्ने, 50मा झारौँ भन्ने।
सर कोशी प्रदेशको नाम चाहिँ किराँत प्रदेश राख्दाखेरि तपाईँहरूलाई मान्ने हुन्छ कि हुँदैन?
त्यो चाहिँ अब टेक्निकली चाहिँ यस्तो छ, 7 प्रदेश आफैमा पहिचानवादीलाई जुदाउने एउटा होइन प्रपञ्चका साथ आएको हो। त्यसमा त तपाईँको देख्नुभयो नि त होइन, राई र लिम्बूकै कन्फ्लिक्ट भयो, तर कोचहरूसँग पनि कन्फ्लिक्ट छ, माथि शेर्पासँग पनि। त्यो डिजाइन नै त्यसरी कन्फ्लिक्ट कसैको पनि हुन नदिने, उसको पनि हुन नदिने, यता पनि हुन नदिने हिसाबले आएको हुनाले त्यो कन्फ्लिक्ट गर्ने आइडियाले आएको छ। र अर्को कुरा के बिर्सिनु हुँदैन भने प्रदेश नम्बर 1 मा चाहिँ एकल आन्दोलन चाहिँ उठाएको छैन। किराँतको आन्दोलन पनि उठाएको छ, नउठेको होइन, तर लिम्बुवानको आन्दोलन पनि एकदमै घनीभूत ढङ्गले उठेको। यहाँ त मान्छे त शहीदसम्म भएको छ नि त, घरबारविहीन भएको छ, घाइते भएको छ। त्यो तपाईँले अहिले हेर्नुभयो भने सबैभन्दा बढी मेरो त दाबी यो प्रदेश नम्बर 1 मा यदि कसैको आन्दोलन उठाएको छ भने त्यो लिम्बुवानको आन्दोलन होइन होला। 9 जिल्लाभन्दा उता पर गएन होला, तर 9 जिल्ला त सबैभन्दा ठुलो भूगोल हो, शहीद पनि भएको, घाइते पनि भएको, तपाईँको जिउँदो शहीदहरू भएको छन्, हजारौँ आमसभा भएको छ होइन, त्यहाँ लगानी छ भनौँ न। त्यो सबै चटक्कै बिर्सेर त त्यहाँ त स्टेक होल्डरहरू त मान्ने पक्षमा छैन होइन। भावुकताको पछाडि चाहिँ जानु हुँदैन, एकदम ठोस कुरामा। र अर्को कुरा लिम्बुवान खम्बुवान, लिम्बुवान किराँत, किराँत लिम्बुवान शेर्पा राखे पनि मेरो नजरमा यो सबै नाम अस्थायी हो क्या। जबसम्म 7 प्रदेशबाट पुनः सङ्ख्याकरण भएर कम्तीमा 10 या माथिको प्रदेशमा जाँदैन नि, त्यो कुनै पनि हिसाबबाट चाहिँ मिल्दैन भन्ने हो।
+1
किनकि अहिले अधिकतम मागेको, अब आजको डेटसम्म अधिकतम मागेको 10 या 11 प्रदेश हो क्या, 15-20 प्रदेश मागेको छैन। किनकि स्वायत्तताको कन्सेप्ट पनि छ नि त त्यहाँ त। जस्तो लेप्चा, याक्खा, तपाईँको धिमालहरू, आठपर्याहरू, शेर्पाहरू होइन, गन्गाईहरू, किसानहरू बस्ने भएको स्वायत्त क्षेत्रको कन्सेप्टमा बस्नुहुन्छ। उहाँले धिमालहरू आफैले पनि भनेको छ कि हामी राज्य खोज्दैनौँ, स्वायत्त क्षेत्रमा बस्छौँ भनेपछि त्यो त मान्नु पऱ्यो नि त। त्यसै गरी खम्बुवानमा त्यही होला, भोलि थामीहरू बस्ने, हाईहरू यो त राज्य खोजेका छैनन्, उहाँले त स्वायत्त क्षेत्रको कन्सेप्टमा बस्ने भन्ने छ। र स्वायत्त क्षेत्रहरू यदि पावरफुल भयो भने मैले देखेको धनकुटामा आठपर्या स्वायत्त क्षेत्र चाहिँ पालिकाभन्दा पावरफुल बन्यो भने उहाँहरू राज्य नै खोजिरहँदैन क्या। सो त्यो एउटा कन्सेप्ट नै स्वायत्तताको कन्सेप्ट छ नि त। स्वशासित क्षेत्र, इलाका, संरक्षित क्षेत्र, विशेष संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र, यो चारवटा मोडलको कन्सेप्ट छ। त्यो चाहिँ खासमा अहिलेको पनि यो नेपालको संविधानमा चाहिँ त्यो व्यवस्था छ, तर उहाँले चाहिँ कानुन बनाउनमा चाहिँ ढिलाइ गरे हो। र नामाकरणको सवालमा एउटा मिनिमम अन्डरस्ट्यान्डिङ गर्ने, फेरि 2/3 पुर्याएर सङ्घीय संविधान चाहिँ तपाईँको संशोधन भयो भने चाहिँ स्वतः मिल्छ। खम्बन या किराँत पनि हुन्छ, लिम्बन पनि हुन्छ। र स्थायी रूपमा चाहिँ मलाई लाग्छ पहिचानवादीहरूको चाहिँ आन्दोलन चाहिँ निष्कर्षमा पुग्छ भन्ने
साझा नाम किराँत लिम्बुवान हुन्छ कि हुँदैन, अथवा लिम्बुवान किराँत हुन सक्छ सक्दैन?
हुनुपर्छ भन्ने। अहिलेको हाम्रो अध्यक्ष जीवन हताजोज्यू जो याखाको हुनुहुन्छ, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ भन्ने सुनेको छु। अब दिमागमा मात्र पोजिटिभ हुनुहुन्छ कि त्यो लिखित रूपमा आउँछ, त्यो एउटा छ। अनि अर्को कुरा तपाईँलाई भनौँ, 2072 को संविधान जुन असोज 3 मा जारी भयो नि, अब हामीले त फरक मात्र राखेका हो होइन, अँध्यारो दिन पनि भन्यो असोज 3लाई। ठ्याक्क यो धरानमै हो एकचोटि सहमति भएको। अहिले हामीले इन्टरभ्यू लिएकै स्थलभन्दा अलिकति पूर्वतिर तत्कालीन पुनर्जीवन केन्द्रको कार्यालयमा चाहिँ त्यहाँ डिल स्ट्राइक भएको छ क्या। किराँत राई याखाको तत्कालीन अध्यक्ष यशोदा राई र किराँत याक्थुङ चुम्लुङका तत्कालीन केन्द्रीय अध्यक्ष उत्तम सिंह थाङदेन बिच चाहिँ लगभग त्यहाँ 5-6 बुँदे सहमति चाहिँ भएको छ। किराँत राज्यको लागि पनि चुम्लुङ या याक्थुङ समुदायले सकारात्मक सहयोग गर्ने, त्यसै गरी लिम्बुवान बन्न पनि यायोखा या राई समुदायले चाहिँ सकारात्मक सहयोग गर्ने भनेर चाहिँ एकदमै भद्र सहमति भएको छ क्या त्यहाँ। अब द्वन्द्वमा नजान्ने, एक अर्कालाई चाहिँ पहिचानकै आन्दोलनको रूपमा लिने, अब किराँत सुन्ने बित्तिकै या लिम्बुवान सुन्ने बित्तिकै नाक नखम्च्याउने भनेको छ क्या त्यो। त्यो त राम्रो सहमति हो, तर त्यसलाई संस्थागत गर्न सकेन क्या हामीले। त्यो राजनीतिक रूपमा त्यहाँ सम्बोधन गर्न सकेको भए चाहिँ यो सामाजिक सांस्कृतिक जे कुरा भइरहेछ नि, अघि मैले भने नि यो कन्टेस्टहरू चाहिँ हुँदैन थियो। राज्य नै आइसकेपछि त मठ मन्दिर कहाँ बन्छ, कहाँ कुन ठाउँमा चाहिँ सिलाङ साक्मा गाडिन्छ अथवा वाबु गाडिन्छ, त्यो चाहिँ कम इन्टरटेन गर्थ्यौँ क्या। अब काहीँ न काहीँ त्यो व्यवस्थापन नभएपछि सामाजिक स्तरमा प्रकट भएको भन्ने लाग्छ मलाई।
अन्तमा सर, अन्त्यमा गरौँ अब चाहिँ अन्तमा त दुईचोटि भने सर, अब तपाईँ राजनीति पनि गरिराख्नु भएको छ, लेखक पनि हुनुहुन्छ, अब माननीय हर्क साम्पाङज्यूलाई चिन्नु भएको पनि धेरै भएर रहेछ।
ठिकै छ मेरो व्यक्तिगत।
दुई तिहाईको सरकार नै बनाउँछन् भन्छन् अहिले धेरैले, कोशी प्रदेशमा चाहिँ एक नम्बर प्रदेश भन्नुहुन्छ तपाईँहरू विशेष गरेर, उहाँको आगामी दिन कस्तो देख्नुहुन्छ सर?
हजुर होइन, आगामी त अब यो अस्ति 82को चुनाव हेर्दाखेरि त माहौल छ होइन, हामीले अब स्वीकार गरेको छ है। फेरि हामी चाहिँ राजनीतिमा यदि कोही होमिया छ भने स्वीकार चाहिँ गर्छौँ। हामीले अब कोसिस गरेको थियो, नतिजा हाम्रो पक्षमा आएन। तर जहाँसम्म लाग्छ यो दुईवटा लहर छ होइन, देशव्यापी एउटा लहर हो, जस्तो राजसभाको लहर छ, मान्नु या नमान्नु होइन, 182 भनेको अलमोस्ट 2/3 नजिक हो होइन। मेरो विश्लेषणमा त्यो माहौल अझै पनि कन्टिन्यू हुन्छ तत्कालै चुनाव भयो भने। अनि पूर्वमा स्टिल यो दुईवटा माहौल छ होइन, एउटा ठुलो लहर रासपातिर छ, एउटा चाहिँ लहर श्रमपट्टि छ। अब अरू पार्टीहरू पनि छ, अरू पार्टी पनि कमजोरै चाहिँ भन्दिनँ म। उहाँले फेरि आफूलाई चाहिँ फेरि साबिक अवस्थामा फर्काउनु पनि सक्छ है। फेरि एलायन्सको कुरा भइरहेछ, कम्युनिस्ट गठबन्धनको कुरा होइन, त्यो कम्युनिस्ट गठबन्धन बन्यो, यो पुरानो दलको पनि एक किसिमको एलायन्स भएर अब मुद्दा मामिला एकतिर हेरेर राजनीतिक दर्शनलाई थाती राखेर चुनाव चिन्ह साझा बनाएर उठ्यो भने त भोलि च्यालेन्ज हो नि त। त्यो त रासपालाई पनि च्यालेन्ज हो, श्रम संस्कृति पार्टी र नयाँ पार्टीहरूलाई पनि च्यालेन्ज हो। त्यतिखेर चाहिँ मिल्नुपर्ने अवस्था आउँछ क्या। र एक ठाउँ मात्रै चुनाव जित्ने होइन होला नि त, हामीले त 2/3 भनेको त 67 सिट भनेको त निकै भगीरथ प्रयत्न गर्नुपर्छ, एक ठाउँ मात्रै जितेर हुँदैन। फेरि अहिलेको माहौलमा धेरै कुराहरू बिग्रिँदै पनि गएको छ होइन। अस्तिको माहौलमा त कोही हतारमा थिए होला, कोही मानसिक रूपमा तयार थिएन होला, तत्कालै जेनजी आन्दोलनको रापताप थियो, पुरानोबाट तत्कालै उम्किनु पर्ने थियो, छनौट गर्ने समय कम थियो, त्यसरी मत खस्या छ। तर अब चाहिँ एक वर्षमा चाहिँ धेरै कुराहरू पर्खेल्छ मतदाताले, अगाडिको पृष्ठभूमि पनि हेर्छन् र तत्कालको कामहरू पनि हेर्छन्। उहाँहरू संसदमा पुगिसकेपछि माननीय भइसकेपछि कामको मूल्याङ्कन पनि हेरिरहेछ नि, सदनमा उहाँले प्रस्तुत गरेको कुराहरू, व्यवहारहरू, बोली वचन सबै वान टु वान हेरेको हुनाले अब आउने प्रदेश स्थानीयको चुनावमा त्यति सजिलो चाहिँ छैन भन्छु म। जे पनि हुनसक्छ, उहाँले परिणाम आफ्नो हातमा ल्याउन पनि सक्नुहुन्छ आफ्नो पक्षमा, होइन भने सोचेको भन्दा विपरीत पनि जान सक्छ भन्ने हो। सो म चाहिँ सम्हालेर होइन उहाँलाई अब मेरो त शुभेच्छा नै छ पर्सनली, अब धरानबाट रिप्रेजेन्ट गरिराख्नु भएको छ, हाम्रो पनि माननीय हो होइन, उहाँको पार्टीमा पनि धेरै हाम्रा शुभेच्छुकहरू हुनुहुन्छ होइन, साथीभाइहरू हुनुहुन्छ, त्यहाँ पनि सङ्घर्ष गर्नुहोस् होइन, समाजलाई देशलाई बदल्ने, समुदायलाई सशक्तिकरण गर्ने विषयमा चाहिँ लाग्नुहोस्, एकदमै शुभकामना छ भन्छु।
हस्, समय र समाजको लागि धन्यवाद।
हस्, हुन्छ।